हर्क साम्पाङको विरोध गर्थ्यो। तर आज रूपक बाँसुरी बागमती प्रदेश सभाको संस्कृति पार्टीको सदस्य कसरी?
गर्थ्यो। अब म त शान्तिको पक्षमा अगाडि बढ्ने हो, हत्या हिंसा मलाई रुच्दैन, मन पर्दैन। अब एकचोटि त्यो धमला भन्ने बहिनी हो कि दिदी हो, अलिअलि ग्याजो गोजो देखाएको थिएँ, त्यो विपरीत मैले आवाज राखेको हो। तर पछि बुझ्दै बुझ्दै जाँदाखेरि तपाईँको
त्यति बेला चाहिँ के भने, तपाईँले के सुन्नुभयो, के बुझ्नुभयो र अहिले चाहिँ के बुझ्नुभयो त?
होइन पुलिस लगाएर र निकाले देखियो के, अनि अलिकति गलत गर्यो कि मेयर जस्तो मान्छेले तपाईँको त्यति नगरिदिए भए हुन्थ्यो कि भनेर हामीलाई अलिकति चित्त दुख्यो के एउटा छोरी मान्छेलाई।
ए अँ अँ
अनि त्यसपछि अब बिस्तारै अहिले त तपाईँको अब देशको सवालमा जाँदै गर्दा बुझ्दै जाँदा चाहिँ तपाईँको पहिला पहिला त्यति मतलब गरिन्थेन। तपाईँको जेनजी आन्दोलनपछि कुरा उहाँको सुन्यो, पटक पटक सुन्यो, एकचोटि दुईचोटि पाँचचोटि 10चोटि सुने, सुन्दै सुन्दै जाँदा उहाँको आवाज चाहिँ देशभक्ति रहेछ के, देशप्रति प्रेम भावले बोल्ने, देशको माटोको माया, देशको रक्षाको लागि उहाँको आवाज आइराखेको रहेछ। हामीले ख्याल गरेनौँ कि अब धेरैले गोबर भर्थ्यो नि त हाम्रो दिमागमा पनि।
के कस्तो कुरा चाहिँ सुनाएको थियो तपाईँलाई?
हर्क साम्पाङ तपाईँको ठुलो पदमा पुग्यो भने, प्रधानमन्त्री भयो भने तपाईँको जातीय युद्ध गराइदिन्छ, अनि तपाईँको धर्ममाथि पनि अब ऊ पास्टर हो यताउति भनेर तपाईँको ठ्याक्क हामीलाई दिमागमा भरिदिए होइन।
ए
अब जातीय युद्धै गराइदिन्छ भने त हामी त युद्ध नचाहने मान्छे, झैझगडा नचाहने मान्छे, शान्ति चाहने मान्छे। अनि तपाईँको ठ्याक्कै त्यो पहिला पहिला पुर्खाहरूले हाम्रो दिमागमा गोबर भर्दै जस्तो कि जातपात भनेपछि के हुन्थ्यो, छुन नहुने, तल्लो जात भनेर जो जो थर छ नि अब होइन, दलित भनेर छोयो भने तपाईँको हामीले गोबर कुल्चेर घरभित्र छिर्न पर्थ्यो। अनि त्यसपछि तपाईँको कि सुनपानीले छर्किन पर्थ्यो। बिस्तारै बिस्तारै ठुलो हुँदै जाँदाखेरि हामीले बुझ्यौँ, त्यो छोएर खाँदा पनि केही नहुने रहेछ, उनीहरू घरभित्र जाँदा पनि केही नहुँदो रहेछ। अब पछि गुरु पनि मेरो नेपाली, कोही मगर छ होइन। अनि त्यो गोबर चाहिँ बिस्तारै हटाउन सक्यो भने हर्क साम्पाङलाई पनि बुझ्दो रहेछ।
ए सुरुमा चाहिँ हर्क साम्पाङ भनेको पास्टर हो होइन, यसले यो जातिवादी हो, जातीय द्वन्द्व गराउँछ भनेर तपाईँलाई कसैले सुनायो, तपाईँले सुन्नुभयो, तर बिचमा बुझ्दाखेरि त्यो होइन रहेछ भन्ने तपाईँले पत्ता लगाउनु भयो।
जातीय सुनायो, सुन्यो, झैझगडा गराउँछ नै भनेर मात्र सुनाउँथ्यो के।
अनि के साँच्चीकै हर्क साम्पाङ जातिवादी रहेछ, पास्टर रहेछ त?
हो होइन, उहाँ त अहिले
तपाईँ त अहिले त्यही संस्कृति पार्टीको मेम्बर हुनुहुन्छ, नजिकबाट बुझ्नु भएको छ, नजिकबाट हेर्नु भएको छ, के साँच्चीकै हर्क साम्पाङ पास्टर हो? के हर्क साम्पाङ जातिवादी हो?
यस्तो अहिले उहाँ पास्टर होइन मास्टर हो। उहाँ जातिवादीको युद्ध होइन, उहाँले शान्तिको युद्ध गर्नको लागि अगाडि बढिराखेको रहेछ। भन्नुभयो भने अहिले उहाँ मास्टर शान्ति तपाईँको उहाँको अहिले म
जातिवादी होइन, तर आज पनि हर्क साम्पाङले जातिवादीको आरोप लगाइरहेको छ क्या धेरै मान्छेले।
अब म बाहुन छेत्री, म बाहुन हो त, बाहुनको टप, मेरो बाउ पण्डित थिए, म आइसकेँ त अब यसकै यो कुरोलाई तपाईँको चिर्नको लागि, यो भ्रम मेटाउनको लागि म छिरे हो नि त।
ए तपाईँको भनेको आशय चाहिँ यदि हर्क साम्पाङ जातिवादी हुन्थ्यो भने म बाहुनलाई किन पार्टीमा हुल्यो भन्ने हो?
त्यो पनि हो। अनि त्यो कुराहरू मेटाउनको लागि म आइसकेँ त। यहाँ हामी देशको सवालमा अघि बढ्न पर्ने अवस्था आइसक्यो, देश गम्भीर अवस्थामा गइसक्यो भने यहाँ यो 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 के अरे यो वादी ऊ वादी भनेर बस्ने हो र? जसले यो देशको रक्षाको लागि, माटोको रक्षाको लागि, यो आकाश धरतीमा शान्ति होस् भनेर उसको पक्षमा त जानै पर्छ, जानै पर्छ।
होइन, आज त तपाईँको हर्क साम्पाङले संसदमा नचाहिँदो हुल्दुङ्गा गरिराखेको छ, नचाहिँदो विरोध मात्रै गरिरहेको छ, खालि विरोधको लागि विरोध मात्रै गरिराखेको छ।
अब होइन होइन होइन,
बालेन शाह मात्रै देशभक्त, बालेन जस्तो हुनुपर्छ देशको नेता भनेको होइन, बालेनले चाहिँ नबोली नबोली विकास गरिरहेको छ भनेर भनिराखेका छन् त।
यो सबै यो सबै भ्रम हो।
अनि त्यसो भनिराखेका छन् क्या।
सुन्नुहोस् सुन्नुहोस्, यो सबै भ्रम हो। हामीले नि केही समय अगाडि बालेनको सपोर्ट गरे हो, रविको सपोर्ट गरे हो, नगरे होइन। यो रवि बालेन प्रधानमन्त्री बन्नमा हाम्रो पनि हात छ, नभए त होइन। के हो भने तपाईँको बालेन मिडियाका टाइटलले फस्टाएका व्यक्ति हुन्, तपाईँको शक्तिशाली नेता लेख्छन् नि त होइन, शक्तिशाली नेतै हो त विश्वको। हर्क साम्पाङ भनेको तपाईँको परिश्रम गरेर, श्रम गरेर, कर्म गरेर जनताहरूलाई एकजुट बनाएर आएका व्यक्ति हुन्।
होइन, धेरैले भन्छ एलको
दशौँ वर्ष सङ्घर्ष गरेर तपाईँको मेयर बनेर धरान बनाएर अब देशै बनाउनु पर्छ भनेर आएका व्यक्ति हुन्।
होइन, बालेनले पनि बनायो अरे काठमाडौँ।
अब बनायो, अब बनायो, देश बन्ने कि नबन्ने अथवा रहने कि नरहने कुरो आइसक्यो। प्रधानमन्त्री मान्छेले मेरो देशले अपराध गरेको छ तिमीहरूको देशमाथि भन्नु भनेको सही हो?
होइन, यो विषयमा त कतिपय बालेनले कहीँ न कहीँ कतै न कतै लिपुलेख र लिम्पियाधुरालाई भारतलाई नै सुम्पिने यो तालमेल मिलाएको हो पनि भन्छन् क्या।
सही हो? देखिरह हो। अनि कसो अनि देखिरहेछ त।
त्यो हो तपाईँको बुझाइ त्यही हो, तपाईँको भनाइ त्यही हो होइन?
सुन्नु न तपाईँ,
भारतको जग्गा जमिन चाहिँ हामीले बेचेको छौँ भनेर लिपुलेख लिम्पियाधुरा चाहिँ तपाईँको भारतलाई नै सुम्पिने खेल भन्छ क्या।
केही हो त्यो पनि हो, केही समय तपाईँको प्रधानमन्त्रीको पदमा बसिरहन पाइन्छ कि भन्ने पनि आशा पनि हो, लोभ पनि हो। पदको लोभ भयो गरेर भएन कि हामी सम्पूर्ण नेपाल र नेपाली जनताको भविष्य कसरी बन्छ बनाऊ भन्नेमा जान पर्यो, त्यसको लोभ गर्न पर्यो।
होइन, बालेनको पद त जाने खेल सुरुवात भयो अरे भन्छन् क्या, गाईगुई हल्ला त्यसो सुनिन्छ।
हजुर हजुर।
बालेनको पद जाने अब खेल सुरु भयो अरे भित्रभित्रै भित्रभित्रै भनेर गाईको हल्ला त सुनिन थालेको छ क्या।
रवि लामिछाने उता जानु लागिरहेको थियो नि त, थियो थियो थियो।
अहिले सुनिँदैछ
अहिले भित्रभित्र हल्ला होइन, हामी सम्पूर्ण जनताले तपाईँको जानुपर्छ भनेर भनिरहेका छौँ त, माफी माग्नुपर्छ भनिरहेका छौँ, राजीनामा दिनुपर्छ भनिरहेका छौँ त।
के बालेनको पद जान्छ त अब प्रधानमन्त्री? किन जानुपर्छ?
हर्क साम्पाङले पटक पटक संसदमा विरोध गर्नुको कारण के त?
काम गरिरहनु भएको छ, किन जानुपर्छ? होइन, काम त गरिरहनु भएको छ त्यहाँ।
होइन, कामको मतलब भएन कि सर, तपाईँको के काम गर्यो भने भन्ने हुन्छ नि त।
के काम गर्यो त?
के काम गर्यो त ल भन्नु न, के काम गर्यो त?
गलत काम के के छ?
कस्तो काम देख्नुभयो तपाईँले अहिलेसम्म? एउटा चस्मा लाएर कालो लगाएर तपाईँको त्यो त कप्टी पनि देखिरहेको छ नि उहाँमा त।
होइन रूपकजी नि, बालेनजीको कामको हिसाब गर्दाखेरि यहाँनिर जेनजी आन्दोलन म भनिहाल्छु, म भनिहाल्छु, होइन म मेरो प्रश्न टुङ्गाइदिनुहोस् पहिला।
ए होइन होइन होइन,
जेनजी आन्दोलनको समयमा यहाँ कैयौँ भौतिक संरचनाहरू जलेका छन्, नष्ट भएका छन् होइन।
चित्त नबुझ्ने कुरो।
काठमाडौँ राजधानी जस्तै ठाउँमा बर्खाको बेला सडक हिलै हिलो, हिउँदको बेला धुलै धुलो सडक छ होइन। स्वास्थ्य शिक्षा त्यत्तिकै सुधार्नुपर्ने गर्नुपर्ने विकास छ। तर बालेनको पहिलो काम भनेको सुकुम्बासी हटाउनु रह्यो होइन।
त्यो एकदम राम्रो हो।
सुन्न, सुकुम्बासी न जघन्य अपराध गरेको अपराधी, न चाहिँ अन्तर्राष्ट्रिय आतङ्ककारी होइन। पहिलो कुरो यहाँ भौतिक संरचना भत्किएका ध्वस्त भएका भौतिक संरचना निर्माणतिर लाग्नुपर्ने, स्वास्थ्य शिक्षा तिर लाग्नुपर्ने।
लाग्न पर्ने
तर किन सुकुम्बासी हटाउनुतिर लाग्यो भन्ने पनि छ क्या।
त्यही हो हाम्रो प्रश्न।
जबकि काठमाडौँको चोक चोकमा आज पनि सार्वजनिक शौचालय नहुँदाखेरि बाटो हिँड्ने बटुवाहरू पिसाब फेर्न नपाएर छटपटिरहेको छ। कि त होटलमा पस्नुपर्छ, कि खाजा खानु कुनै ठाउँ छिर्नुपर्छ, कि कसैलाई हात गरेर मार्नुपर्छ।
धुलो धुवाँ जाम पनि छ नि समस्या।
त्यतातिर व्यवस्था नगरेर किन त्यो लाग्यो भन्ने तपाईँले भन्नु खोजेको बालेनले राम्रो काम गरेन, सुकुम्बासी हटाएर बिजोग बनाए भन्न खोज्नु भएको हो।
तपाईँको के हो भने व्यवस्थापनको कुरो आएको छ नि त। पहिला सुरुमा त कहाँ राख्ने, उनीहरू सर्न इच्छा छन् कि छैनन्, कसरी बस्दा ठिक हुन्छ, कसरी राखौँ उहाँहरूलाई, उहाँहरूको आत्मसन्तुष्टि बनाएर हटाउन सक्नु पर्थ्यो कि। अब सुकुम्बासी जनताको चिन्तै थियो भने सुन्नु न, ए उनीहरूका चाहिँ यत्र यत्र सुनका डल्लो हुँदा चाहिँ हुकुमबासी नहुने, तपाईँको करोडका बिटाहरू हुँदा चाहिँ नहुने, जग्गा यस्तो कति हुँदा चाहिँ उनीहरूलाई मतलब नहुने, तपाईँको एउटा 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 सुकुम्बासी बस्तीमा अलिअलि भयो भनेर मतलब हुँदैन।
होइन, हुकुमबासी अरे नि त, फेरि हुकुमबासी अरे नि त त्यहाँ त होइन। अहिले त बालेन होइन बालेन सरकारले त अहिले निर्णय गरिसक्यो त, मन्त्री सांसद सभासदहरूको सम्पत्ति छानबिनै नहुने, मुद्दै नलाग्ने, पदै नजाने निर्णय गरिसक्यो त। उहाँहरूको त तपाईँको जति सुन्नुभयो भने, जति जग्गा जानुभयो भने छानबिनै नहुने रहेछ।
यस्तो हो नि त, बल्ल बल्ल पाएको पद शक्ति सत्ता हातमा परेको छ। अब तपाईँको त्यो सत्ता शक्ति खुस्क्यो भने त उनीहरूको तपाईँको ती अपराधहरू भएका, उनीहरूबाट धेरै जसो अपराध भएको छ नि त, त्यो अपराधमा मुछिन्छ, तालपरे जेलै जानुपर्ने आउँछ
होइन, के सही हो त मन्त्रीहरूको सम्पत्ति छानबिन नहुनु के सही हो?
होइन त। तपाईँको
अनि योभन्दा अगाडिको सरकारहरूले त गरिरहेका थिए,
गरिराखेको थिए।
बालेन आएपछि किन छानबिन नहुने?
यही त मैले भन्न खोजेको हो, तपाईँको त्यो सत्ता टिकाउनलाई हो कि, सत्ता टिकाउनलाई। नत्र तपाईँको 16-17 जनालाई 17 जनाको मानव अधिकारबाट नाम आएको होइन, उनीहरूलाई कारवाही गर्नुपर्ने हो नि। गृहमन्त्री फेरि भइसक्यो पुनः है, चोखाए आफैले अन्तरु मन्तरु फुमन्तरु गरेर तपाईँको नपरले समातेर अनुसन्धान गरे। अब तपाईँको ओली लेखकलाई चाहिँ च्यापै समाते शपथ खान नपाउँदै यता यत्रो यत्रो ट्याग भरिएको कति केस आयो, त्यो मतलब गरेन। यो सबै जनताले हिसाब किताब गरिराखेको छ, हिसाब किताब गर्छ।
ए
जति भयो नि यो दम्ब घमण्ड बहुमतको सरकार छ भनेर आफू चोखिने अर्कालाई मात्र डोबाउने काम गर्यो भने एक दिन न एक दिन परिणामको फल देख्छन् उहाँहरू, छोड्दैन नेपाली जनताले।
होइन, बालेनले सुकुम्बासी बस्ती हटाउनु के गलत गरेको हो र?
मैले भन्न खोजेको तपाईँको 2-4 जनाले आत्महत्या गरे, दसौँ हजारको मन भड्क्यो
अहिले होल्डिङ सेन्टरमा पनि जान गइरहेको समाचार आइरहेको छ।
आछ नि। अब तपाईँको सरकार भनेको अभिभावक हो, अभिभावक जस्तो तपाईँको अथवा कसैको घरमा 10वटा छोराछोरी छ भने कतिवटा छोराछोरी मरेपछि बाबुआमा रुन्छ त? एउटा मर्दा पनि त रुन्छ होला नि त, अथवा उसलाई दुःख दिउँ भन्ने त सोच हुँदैन होला नि त। 3-4 जनाले आत्महत्या गर्दाखेरि उनीहरूलाई मतलब भयो त, चासो भयो त?
गर्नु चाहिँ के पर्थ्यो त बालेनले?
गर्न पर्थ्यो के, बिस्तारै बिस्तारै 5 वर्ष उनीहरूको कार्यकाल थियो भने 5 वर्षसम्म बिस्तारै बिस्तारै कसलाई कहाँ राख्ने, के राख्ने, तपाईँको कसलाई हटाउने कसलाई नहटाउने, ती कुराहरू बुझ्दै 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 जानु पर्थ्यो।
ए तपाईँको भनेको आशय चाहिँ हुकुमवासीलाई छानेर खेदाउने, वास्तविक सुकुम्बासीलाई बस्ने ठाउँको व्यवस्थापन पहिला गर्ने, अनि बस्ने ठाउँको व्यवस्थापन गरिसके पछाडि तिमीहरू तिमीहरूको आफ्नो सामान फलाना ठाउँमा सार भनेर भन्नुपर्ने हो।
तपाईँको अब हो राइट, भन्नु पर्थ्यो। अझ खोलाले तपाईँको बगाउँछ भन्ने माया लाग्यो, दया भइदिएको भए यो खोलो भने तपाईँको यतापट्टि पर्खाल खोलो छेक्ने, यतापट्टि पर्खाल खोलो छेकेर बिचबाट सडक के अरे त्यो खोला बग्ने बनाउन नि सकिन्थ्यो। ठुला ठुला तपाईँको बाटो छेक्ने के बाँध लाउने नि सकिन्थ्यो नि त। हटाइहाल्नु पर्थ्यो भन्ने त छैन। तपाईँको कति रुवाखान तडपिया छन्, कतिको हरिबिजोग भएको छ, अनि यही कामलाई हामीले मान्ने हो त?
अनि यही विषयलाई लिएर संसदमा हर्क साम्पाङले पटक पटक प्रधानमन्त्रीको राजीनामा माग्नुभयो क्या, विरोध गर्नुभयो, पम्पलेटहरू देखाउनु भयो, ब्यानर पर्चाहरू देखाउनु भयो।
आउनै सकेका छैनन् अहिले, डराएर हेर्नुहोस् त लुकेर बसिरहेछन् कुन्दोलोमा।
अनि आज त भन्नुभयो उहाँले प्रधानमन्त्री त आउनु भएन, आउनु भएन, प्रधानमन्त्री त ल्याउनु भएन, ल्याउनु भएन, अब रक्षा मन्त्रीलाई त ल्याउनुहोस्।
रक्षा मन्त्री चाहियो छन्।
आखिर रक्षा मन्त्री पनि बालेन शाह नै रहेछन्, प्रधानमन्त्री पनि बालेन शाह नै।
हो हो हो, सेना किन राख्न मिलेन हाम्रो नेपालको सिमानामा, भारतको सिमाना बिचमा भन्ने कुरा आइरहेको छ। अनि यस्ता यस्ता कुराहरूले नेपाल र नेपाली जनताको भविष्य बिग्रिन्छ। सोच्नुहोस् त, हर्क साम्पाङबाट के बिग्रिन्छ अब ल?
अनि तपाईँहरूको पार्टी अध्यक्षको तरिका भएन अरे क्या, तौर तरिका मिलाएर गरेको भए राम्रो हुन्थ्यो, त्यो प्रस्तुति भएन।